नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म प्रनिसा लक्ष्मी अधिकारी। सुरु गरौँ आजका प्रमुख समाचारबाट। चिनिया उपमन्त्री सुन नेतृत्वको टोलीद्वारा प्रधानमन्त्री दाहालसँग भेटवार्ता। आजै एमाले अध्यक्ष ओली र माधव नेपालसँग पनि छुट्टा छुट्टै छलफल।
सरकारका मन्त्रीहरु पुस्तक विमोचन, उद्घाटन र शिलान्यासमा व्यस्त। दिनहुँ औपचारिक कार्यक्रममा समय बिताउन थालेको भन्दै सर्वत्र आलोचना।
नेपाली कांग्रेसका महामन्त्री गगन थापाको झापाबाट संवाद यात्रा सुरु। पूर्वको झापादेखि पश्चिमको कञ्चनपुरसम्म यात्रा गर्ने लक्ष्य।
नेपालगञ्ज मेडिकल कलेजले गरेको सडक बाटो तथा फुटपाथ अतिक्रमणका कारण दुर्घटनाको जोखिम, तत्काल अतिक्रमण हटाउन स्थानीयवासीको माग।
र इलाम भ्रमण गर्ने पर्यटकको संख्यामा उल्लेख्य वृद्धि। कोरोना लगायत विभिन्न कारणले 3 वर्ष थलिएको इलामको पर्यटन लयमा फर्किँदै।
प्राइम समाचार अब विस्तारमा। नेपाल भ्रमणमा रहेको चिनिया कम्युनिस्ट पार्टीको प्रतिनिधि मण्डल राजनीतिक भेटवार्तामा व्यस्त रहेको छ। चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागकी उपमन्त्री सुन हैयान नेतृत्वको टोलीले बिहानै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेको छ। भेटमा आपसी हित र चासोबारे छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। टोलीले आजै एमाले अध्यक्ष केपी शर्मा ओली तथा नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालसँग पनि भेटवार्ता गर्दैछ। शुक्रबार काठमाडौँ आइपुगेको टोलीले नेपालमा लगानी गरेका चिनिया व्यवसायीसँग पनि छलफल गर्ने कार्यक्रम छ। माओवादीको औपचारिक निमन्त्रणामा नेपाल आएको टोलीले कंग्रेस सभापति शेरबहादुर देउवासँग सोमबार भेट गर्ने तालिका छ। त्यसअघि आइतबार होटल सोल्टीमा माओवादी नेताहरूसँग छलफल गर्ने कार्यक्रम रहेको छ। प्रतिनिधि मण्डलमा चिनिया कम्युनिस्ट पार्टी मुख्यालयमा नेपाल डेस्क प्रमुख जोया सरला लगायत सहभागी छन्। टोली मंगलबार दिउँसो स्वदेश फर्किने कार्यक्रम छ।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपाल वायु सेवा निगमलाई देशकै गौरवको विषय बनाउनु पर्ने बताएका छन्। निगमको सिनामंगल स्थित जग्गामा निगमको प्रधान कार्यालय भवनको शिलान्यास गर्दै किराँतीले सबैले इमान्दार भएर काम गर्ने हो भने एक वर्षमै निगमको मुहार फेरिने दावी गरेका हुन्। उनले निगम अन्तर्राष्ट्रिय जगतमा चिनाउने देशको मुहार भएकोले निगमलाई राम्रो बनाउनु पर्ने बताए। उनले निगमले नेपालको इतिहास र वर्तमान गौरवलाई प्रस्तुत गर्ने जिकिर गरे। उनले आफू मन्त्री बनेपछि गरेको एक वर्षको कामले कछुवाको गतिमा भए पनि निगमलाई राम्रो र व्यवस्थित बनाउन आफू लागिरहेको पनि बताए।
अब नलडौँ, अगाडि नबढौँ, देश डुब्ने खतरा छ, बढौँ जीवन डुब्ने खतरा छ, जीवन डुबे डुब्छ। म चाहिँ त्यहाँसम्म आँट गर्छु देशको निम्ति। हिजै पनि जीवनको राजीनामा लेखेको मान्छे आजै पनि लेख्न तयार छु। तपाईँहरू कोही नडराउनुहोस्, आफ्नो स्वार्थको लागि चाहिँ हामीले काम गर्नु भएन।
निगमले एक वर्षमा आफ्नो व्यवस्थापन खर्चबाट रकम निकालेर तिरेको ऋण, चिनिया जहाजको निकास दिने कुराको साहस र 8 दुर्गम क्षेत्रमा उडान गर्ने जहाजहरूको खरिद प्रक्रिया अघि बढाइएको सन्दर्भले बिस्तारै निगम माथि उठ्दै गएको अनुभूति भएको उनले बताए।
नेपाली कंग्रेसका महामन्त्री गगन थापाले आजदेखि झापाबाट संवाद यात्रा सुरु गरेका छन्। हुलाकी राजमार्ग वरपरका क्षेत्रमा संवाद यात्रा गर्ने पूर्व निर्धारित कार्यक्रम अनुसार थापाले आजदेखि भद्रपुरको मेचीपुलबाट यात्रा थालनी गरेका हुन्। अभियानको पहिलो दिनमा गगन थापाका साथै अर्का महामन्त्री विश्वप्रकाश शर्मा, नेताहरू कृष्णप्रसाद सिटौला, प्रदीप पौडेल लगायत सहभागी भएका छन्।
त्यसैपछि साथीहरू दौडिन्छ। यही दौडिने जाने भेट्ने कार्यक्रम अन्तर्गतको कार्यक्रम हो। यो आजको यो कार्यक्रमलाई तपाईँहरूले त्यही अनुसारले लिइदिनुहुन्छ। अब यसपछि हामी वृक्षारोपण गर्छौँ। त्यो वृक्षारोपण चाहिँ समुदायमा काङ्ग्रेस अभियानको यो हाम्रो शुभारम्भको कार्यक्रम होइन, खालि हामीले जानकारी गरायौँ। जानकारी गराउनलाई मात्र यतिको चाहियो साथीहरूलाई भन्यौँ। अब हामी वृक्षारोपण गर्छौँ, यहाँबाट अभियानको सुरुवात गर्छौँ भनेर आएको छौँ। यहाँ आज अहिले हामी जुन वृक्षारोपण गर्छौँ, यो वृक्षारोपणसँगै समुदायमा नेपाली कङ्ग्रेस अभियानको औपचारिक प्रारम्भ देशैभरि यो क्रमसँगै भयो।
नेपाली काङ्ग्रेस पार्टीले तपाईँ हामी जान्दछौँ कि देशको लागि सबैभन्दा बढी सत्कर्म काङ्ग्रेसले गरेको छ। जनतालाई चाहिएको स्वतन्त्रता दिलाउने होस्, समावेशिता प्रारम्भ गर्ने होस्। नेपाली काङ्ग्रेस पार्टीले तपाईँ हामी जान्दछौँ कि देशको लागि सबैभन्दा बढी सत्कर्म काङ्ग्रेसले गरेको छ। जनतालाई चाहिएको स्वतन्त्रता दिलाउने होस्, समावेशिता प्रारम्भ गर्ने होस्।
यो यात्रा 26 माघसम्म हुलाकी राजमार्ग वरपर पूर्वको झापादेखि पश्चिम कञ्चनपुरसम्म चल्नेछ। कंग्रेसले समुदायमा कांग्रेस अभियान सञ्चालन गरेको छ। त्यही अभियान अन्तर्गत थापाले हुलाकी राजमार्गले छोएका जिल्लाका नागरिकको कुरा सुन्न संवाद यात्रा सुरु गरेका हुन्। संवाद यात्रामा खुला छलफल, समूहगत छलफल, व्यक्तिगत छलफल र अवलोकन गरी चार प्रकृतिका कार्यक्रम हुने महामन्त्री थापाको सचिवालयले जनाएको छ। उनले संवाद यात्रामा औपचारिक कार्यक्रम नगर्ने बताएका छन्। सबैजसो कार्यक्रम वडा स्तरमा आयोजना हुने र कंग्रेसको वडा तहले संयोजन गर्नेछ। थापाले संवाद यात्राको कार्यक्रम बिहान 7 देखि 9 बजेसम्मका लागि तय गरेका छन्। एक जिल्लामा न्यूनतम 5वटा कार्यक्रम गर्ने योजना छ।
नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले विकास निर्माणका काममा वर्तमान सरकार असफल भएको आरोप लगाएका छन्। नेकपा एमाले बागलुङले आयोजना गरेको कार्यकर्ता भेटमा सहभागी महासचिव पोखरेलले पत्रकार सम्मेलन गर्दै वर्तमान सरकारले जनताका पक्षमा काम गर्न नसकेको आरोप लगाए। उनले राजस्व संकलनमा सरकारले ध्यान नदिँदा कर्मचारीलाई मासिक तलब उपलब्ध गराउन कठिन उपस्थित परिस्थिति उत्पन्न भएको बताए।
आज देश किन बनेन भन्दाखेरि बाटो नै गलत छ त देश बन्छ कसरी? दुनियाँमा कहीँ पनि विकास र समृद्धिको नेतृत्व चाहिँ गठबन्धनका माध्यमबाट भएको हामीले सुनेका छौँ र त्यसर्थ बाटो हिँड्ने गठबन्धनको विकास र समृद्धिको अपेक्षा गर्ने भन्ने कुरा नै गलत कुरा हो।
लोकप्रिय रहेको दावी गर्दै उनले पार्टी संगठनलाई भने रूपान्तरण गर्दै लैजाने नीति रहेको जानकारी दिए। राष्ट्रिय हितलाई केन्द्रमा राखेर काम गर्न उनले कार्यकर्तालाई आग्रह समेत गरे।
उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले आफूले अहिलेसम्म टकरावको राजनीति नगरेको बताएका छन्। आज काठमाडौँमा आयोजित कलेन्द्र सेजुवालद्वारा लिखित पुस्तक फल्स फ्रन्ट पेजको विमोचन गर्दै उनले यस्तो बताएका हुन्। उनले आजका दिनसम्म आफूले सामाजिक सञ्जालबाट आक्षेपको राजनीति नगरेको जिकिर गरे। उपप्रधानमन्त्री खड्काले नेताहरूको आफ्नै पत्र पत्रिका र सञ्चार माध्यमहरू रहेको कुरा आएको भन्दै नेपालका सञ्चार माध्यममा आफ्नो लगानी र आफ्नै सञ्चार माध्यम नरहेको बताए। उनले आफू अझै नेता हुन बाँकी नै रहेको आभास भएको बताए।
मेरा बारे कमेन्ट हुने घटनाक्रमको भए त म जे जे हुन्छ बस्थेँ। आज त कलेन्जी हो सबैको केन्द्रबिन्दु। त्यसै पुस्तक कलेन्जीकै बारेमा छलफल हुने, टिप्पणी हुने, यसपछि हुने भावनाले आज नेताका बारेमा पनि, हाम्रा कमजोरीका बारेमा, नेताका बारेमा, अहिलेको राजनीतिको बारेमा पनि सायद टिप्पणी हुने विषय छैन। त्यसैले पनि म मेरो अनुपस्थितिले पनि त्यति खासै असर पनि नपर्ने पनि अर्को सन्दर्भ पनि अनुकूलै भएको कारणले मैले तपाईँहरूको बिचबाट जानुपर्ने अवस्था आयो र म तपाईँहरूसँग।
उपप्रधानमन्त्री खड्काले संविधान निर्माणको अन्तिम चरणमा जाँदा प्रत्येक शीर्ष नेताहरूको बैठकमा 79.99% सबै निर्णायक चरणमा सहभागी हुने कर्णालीको नागरिक आफू रहेको दावी गरे। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। शहीद सप्ताह अन्तर्गत शहीद धर्मभक्त माथेमाले शहादत प्राप्त गरेको काठमाडौँको सिफल उकालोमा स्मृति सभा गरिएको छ। शहीद सप्ताह मूल समारोह समिति काठमाडौँ महानगरपालिकाको आयोजना प्रजातन्त्र प्राप्तिका लागि धर्मभक्त माथेमाले अमरत्व प्राप्त गरेको स्थानमा स्मृति सभा गरिएको हो। काठमाडौँ महानगरपालिकाले यही माघ 10 गतेदेखि माघ 16 गतेसम्म शहीद सप्ताह कार्यक्रम गर्दै आएको छ। शहीदको शालिगमा पुष्पगुच्छा अर्पण गर्दै काठमाडौँ महानगरको उपप्रमुख सुनिता डंगोलले नागरिक स्वतन्त्रताका लागि प्राण उत्सर्ग गर्ने शहीदको योगदानलाई भुल्न नहुने बताइन्। उनले शहीद धर्मभक्तको नामबाट महानगरले मानव सेवा आश्रम बनाउने जानकारी दिए।
उहाँले गर्नुभएको योगदान विशेष गरी आम नागरिक जनताहरूलाई स्वतन्त्रता महसुस गर्नको लागि वाकदेखि बोल्नेदेखि लिएर आफूले सोचेको जस्तो आफ्नो अधिकारलाई चाहिँ एक्सर्साइज गर्नको लागि उहाँहरूले जुन योगदान पुर्याउनु भएको छ त्यसको हामी स्मरण गर्दछौँ। त्यति मात्र नभएर शहीद धर्मभक्त माथेमा उहाँको भने छुट्टै आफ्नो अर्कै पहिचान पनि रहेको छ। उहाँ प्रोफेसनल बडी बिल्डर पनि हुनुहुन्थ्यो।
विक्रमसम्मत 1966 आश्विन 9 गते काठमाडौँको ओमबहाल नवहिलमा जन्मेका माथेमालाई तत्कालीन शासकका विरुद्धमा गतिविधि सञ्चालन गरेको आरोपमा 1997 कार्तिक 2 गते पक्राउ गरिएको थियो। उनलाई 1997 माघ 13 गते काठमाडौँको सिफलमा 31 वर्षको उमेरमा बकाइनोको रुखमा झुन्ड्याएर प्राणदण्ड दिइएको थियो।
त्रिभुवन विमानस्थलमा प्रहरी र अध्यागमन कार्यालयका कर्मचारीबीच भएको कुटपिटको घटना छानबिन गर्न समिति गठन भएको छ। शुक्रबार दिउँसो अध्यागमन कार्यालयका कर्मचारी र विमानस्थलमा चेक जाँचमा खटिएका प्रहरीबीच कुटपिट भएको थियो। उक्त घटनाको छानबिनका लागि गृह मन्त्रालयले सहसचिव थानेश्वर गौतमको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेको हो। समितिमा नेपाल प्रहरीका प्रहरी नायब महानिरीक्षक राजेशनाथ बास्तोला र अध्यागमन प्रशासन शाखाका उपसचिव कुलबहादुर जेसी सदस्य छन्। समितिलाई उक्त घटनाबारे छानबिन गरी 3 दिनभित्र प्रतिवेदन बुझाउन भनिएको छ। शुक्रबार दिउँसो अध्यागमन अधिकृत छायालाल मोक्तान र विमानस्थल अध्यागमन कार्यालय प्रमुख गोगन बहादुर हमालमाथि प्रहरीले हातपात गरेका थिए। अधिकृत मोक्तान ड्युटी सकेर डिपार्चरबाट अराइभल क्षेत्रमा आएका बेला मेटल फ्री एरियामा प्रहरीले चेक जाँच गरेको थियो। सो क्रममा विवाद भएपछि अधिकृतमाथि प्रहरीले हातपात गरेको हो।
राष्ट्रिय सभाको निर्वाचनको परिणामसँगै सत्ता गठबन्धनमा अविश्वास बढेको छ। कोशी प्रदेशमा सत्ता गठबन्धनसँग विजयी हुन आवश्यक मत हुँदाहुँदै मत क्रस गरेर माओवादी उम्मेद्वार पराजित र एमाले उम्मेद्वार विजयी भएपछि गठबन्धनको विवाद सतहमा आएको हो।
राष्ट्रिय सभाको निर्वाचनमा कोशी प्रदेशमा माओवादी केन्द्रकी उम्मेद्वार चम्पा कार्की सत्ता गठबन्धनसँग आवश्यक मत हुँदाहुँदै पराजित हुन पुगिन्। यसलाई माओवादीले प्रतिष्ठाको विषय बनाएको छ। काङ्ग्रेसले भोट क्रस गरेर एमाले उम्मेद्वारलाई मतदान गरेको माओवादीको अनुमान छ, जसका कारण माओवादी उम्मेद्वार पराजित हुनुको साथै भोट कम भए पनि एमाले उम्मेद्वार रुक्मिणी कोइराला विजयी भइन्। यही विषयलाई लिएर सत्ता गठबन्धनभित्र चरम अविश्वास बढेको हो। गत असोज 27 गते काङ्ग्रेसको इतर समूहका नेता डाक्टर शेखर कोइरालाको बलमा र एमालेको समर्थनमा काङ्ग्रेसमा विद्रोह गरेर कोशी प्रदेशमा कोइराला निकट केदार कार्की मुख्यमन्त्री भएका थिए। यसकै गुण तिर्न काङ्ग्रेस नेता डाक्टर शेखरको चाहना अनुसार एमाले उम्मेद्वार रुक्मिणी कोइराला विजयी बनाइएको समेत अड्कलबाजी गर्न थालिएको छ। यो विषयलाई गम्भीर रूपमा लिएको माओवादीले पार्टीको तथा गठबन्धनको बैठकमा कुरा उठाउने भएको छ।
मुख्यमन्त्रीको सवालमा होस्, चाहे त्यो सभामुखको सवालमा होस्, चाहे अहिलेको राष्ट्रिय सभाको निर्वाचनको सवालमा होस्, जुन घटनाहरू भइरहेका छन् यसले अब हामीलाई धेरै गम्भीर बनाएको छ। रिजल्टले चाहिँ के गर्यो भनेर भन्दा चम्पा कार्की आउनु भएन। दुईटा चाहिँ हाम्रो अहिलेको गठबन्धनको मत चाहिँ के थियो भने आउनै पर्ने खालको थियो है। इमान्दारिताका साथ चाहिँ हामीले गठबन्धनलाई चाहिँ अन्यत्र सबै ठाउँ हाल्यौँ, हाम्रो तर्फबाट कहीँ कतै कमजोरी नभएको देखिन्छ। तर हाम्रो उम्मेदवार जसरी चाहिँ पराजित हुनुभयो, अब त्यसले चाहिँ अब हामीलाई धेरै गम्भीर बनाएको छ। अब समीक्षा पनि होला, पार्टीमा पनि समीक्षा होला, गठबन्धनमा पनि समीक्षा होला।
सत्ता गठबन्धनको निर्णयको आधारमा अन्य 5 प्रदेशमा गठबन्धनका उम्मेद्वार विजयी भए पनि कोशीमा भने माओवादीलाई धोका भएको हो। त्यसो त शेखर निकट नेता तथा प्रतिनिधि सभाका सदस्य सुनिल शर्माले माओवादी उम्मेद्वारलाई हराउन सुरुदेखि नै लबिङ गरेको बताइएको छ। सांसद सुनिल शर्मा प्रधानमन्त्री प्रचण्डका कट्टु आलोचक समेत हुन्। गठबन्धनका साझा उम्मेद्वार पराजित भएपछि काङ्ग्रेस संस्थापन समूहले पनि यस घटनालाई गम्भीर रूपमा लिँदै छानबिन गरेर पार्टी निर्णय विपरीत जाने सदस्यलाई कारबाही गर्ने बताएको छ।
हामी पार्टीको गठबन्धन बाहिर जाँदैनौँ भनेको थियो, तर रातारात केही मान्छेहरू हिजो माओवादीको प्रधानमन्त्रीको आलोचना गर्ने मान्छेहरूको सक्रियता देखियो। वास्तवमा हाम्रो जुन गठबन्धन थियो, गठबन्धन अनुसार सबै प्रदेशमा हामीले चाहेअनुसार परिणाम आयो। यो प्रदेशमा, कोशी प्रदेशमा पनि त्यही अनुसार परिणाम आउँछ भन्ने हाम्रो विश्वास थियो। तर विश्वास हुँदाहुँदै पनि पार्टीबाट निर्वाचित भएर आएका मान्छेले जुन धोकेबाज काम गरे त्यो चाहिँ एकदमै राजनीतिक त्यो व्यवहार होइन। राजनीतिक जुन गठबन्धन थियो त्यसको राजनीतिक व्यवहार होइन र त्यस्ता मान्छे हामीले पहिचान गर्छौँ र पार्टीले आगामी दिनमा त्यस्ता मान्छेप्रति कारवाही गर्छ।
गठबन्धनभित्रै विश्वासघात भएपछि एमाले उम्मेद्वार रुक्मिणी कोइराला 5086 मतको झिनो अन्तरले विजयी बनेकी छन्। उनकी निकटतम प्रतिद्वन्द्वी सत्ता गठबन्धनकी साझा उम्मेद्वार माओवादीका चम्पा कार्कीले 4992 मतभार प्राप्त गरेर पराजित भइन्। राष्ट्रिय सभामा 17 सिटसहित पहिलो दल बन्न पुगेको माओवादीले भने यस विषयलाई गम्भीर रूपमा लिएर काङ्ग्रेसको आलोचना गरिरहेको छ। उता राष्ट्रिय सभामा एमाले धोका दिएकै कारण आफ्ना उम्मेद्वार उद्धव पौडेल पराजित भएको भन्दै राप्रपाले समेत प्रतिपक्षी एमालेको आलोचना गरिरहेको छ। राष्ट्रिय सभाको निर्वाचनसँगै मत परिणामलाई लिएर राजनीतिमा थप परिदृश्यहरू सतहमा आउने देखिन्छ।
तत्कालीन नेकपा माओवादीलाई शान्ति प्रक्रियामा ल्याएर मुलुकमा गणतन्त्र स्थापना गर्न उल्लेखनीय भूमिका खेलेका कृष्ण सिटौला अन्ततः राष्ट्रिय सभा सदस्यमा निर्वाचित भए। आफ्नै जोडबल, देउबाको सहयोग तथा प्रधानमन्त्री प्रचण्ड सकारात्मक बनेपछि उनको राष्ट्रिय सभाको यात्रा सहज भएको हो। तर उनकै प्रदेश कोशीमा माओवादी उम्मेद्वार पराजित भएपछि उनको राष्ट्रिय सभाको अध्यक्ष बन्ने चाहनामा भने आशंका जन्मिएको छ।
2074 र 2079 को संसदीय निर्वाचनमा झापा 3बाट कृष्ण सिटौला राप्रपाका राजेन्द्र लिङ्गदेनसँग पराजित भएपछि राष्ट्रिय राजनीतिबाट टाढिँदै गएका थिए। पछिल्लो पटक उनले फेरि राष्ट्रिय सभा हुँदै पार्टी राजनीति र सत्ता राजनीतिमा शक्ति आर्जन गर्ने खेलमा लागेका छन्, जसको परिणामस्वरूप उनको जोडबल र देउवाको चाहना तथा प्रचण्ड सकारात्मक बनेपछि उनको राष्ट्रिय सभाको यात्रा सहज भएको हो। तर उनकै प्रदेशमा माओवादी उम्मेद्वार पराजित भएपछि उनको राष्ट्रिय सभाको अध्यक्ष बन्ने चाहनामा भने ब्रेक लाग्न सक्ने अनुमान गर्न थालिएको छ। माओवादीभित्र नारायण प्रसाद दाहाल, झक्कु प्रसाद सुवेदी तथा सुरेश आले मगर जस्ता हस्तीहरू राष्ट्रिय सभा अध्यक्षका लागि आकांक्षी देखिएका छन्। त्यसमा पनि काङ्ग्रेसले कोशीमा माओवादीलाई धोका दिएको कारण देखाएर पनि राष्ट्रिय सभाको अध्यक्षमा उसले दाबी गर्ने सम्भावना पनि त्यत्तिकै छ। यो विषय सत्ताको नेतृत्व गरेको प्रचण्डको निर्णयमा भर पर्ने सत्ता गठबन्धनका नेता भोजराज जोशीको भनाइ छ।
भोलि त्यस्तो परिस्थिति आयो होला मान्नुहोस् होइन भने उनीहरूले के भन्लान् त भन्दाखेरि त तपाईँहरू राष्ट्रिय सभाको अध्यक्षको कुरा गर्नुहुन्छ, हामी त प्रधानमन्त्रीकै कुरा गर्छौँ भन्ने पनि प्रश्न आउलान्। यो राष्ट्रिय सभाको निर्वाचनले राजनीतिक दलका बीचमा, गठबन्धनका बीचमा समीक्षा गर्नुपर्ने कुरा त निश्चितै छ, तर के होला भने यसको व्यवस्थापन गर्ने जिम्मेवारी पनि प्रधानमन्त्रीज्यूको अथवा माओवादी केन्द्रका नेता पुष्पकमल दाहालको भएको हुनाले यस विषयलाई कसरी लाने भएर उहाँले त्यस विषयमा उपयुक्त निर्णय गर्नुहोला भन्ने मलाई लाग्छ। तर त्यसको अर्थ के छ भन्दाखेरि त त्योभन्दा ठुलो जिम्मेवारीमा रहेको दल नेपाली काङ्ग्रेस छ, त्यो दलका नेताहरू पनि सुझबुझका साथ जालान् जस्तो लाग्छ।
2062-63 सालको जनआन्दोलनपछि गिरिजाप्रसाद कोइरालाको नेतृत्वको सरकारमा सिटौला गृहमन्त्री बनेका थिए। गृहमन्त्रीको हैसियतमा माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन उनले खेलेको भूमिका महत्त्वपूर्ण रह्यो। त्यतिबेला माओवादीले काङ्ग्रेस कार्यकर्तालाई आक्रमण गर्दा पनि मौन बसेर माओवादी मैत्री भएको आरोप पनि सिटौलालाई लाग्ने गरेको छ। त्यतिबेला काङ्ग्रेसका हस्तीहरूलाई पन्छाउँदै तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको विश्वास आर्जनका साथ गृहमन्त्री बनेर राजनीतिक शक्ति सञ्चय गरेका सिटौलाको अर्जुन दृष्टि भने राष्ट्रिय सभाको अध्यक्ष बन्ने र सम्मानका साथ राजनीतिबाट विश्राम लिने चाहना रहेको बताइन्छ। उनको चाहनालाई पूरा गर्न माओवादी अध्यक्ष प्रचण्डले कस्तो भूमिका खेल्छन् त्यो भने हेर्न बाँकी छ। काङ्ग्रेस सभापति देउवाले अनेकौं कारणले आफ्नो समूह कमजोर रहेको ठहर गर्दै सिटौलाको साथ खोजेका छन्। यसका लागि देउवाले सिटौलाको राष्ट्रिय सभा सदस्य हुँदै अध्यक्ष बन्ने चाहना पूरा गर्न गठबन्धनमा सहमति खोजिसकेका छन्। काङ्ग्रेसका अन्य नेताहरू डाक्टर शेखर कोइराला, महामन्त्री गगन कुमार थापा लगायतले पनि सिटौलालाई राष्ट्रिय सभामा व्यवस्थापन गर्न सके आफ्नो समूह झन मजबुत हुने ठहर गरेका छन्, जसका कारण पार्टीभित्र उपयुक्त वातावरण बने पनि कोशी प्रदेशकै कारण मुखमै आएको राष्ट्रिय सभा अध्यक्ष पद गुम्ने त होइन भन्ने आशंका स्वयं सिटौलामा समेत व्याप्त देखिन्छ।
पछिल्लो समय नेपालमा फेरि कोरोना संक्रमणको जोखिम बढ्दै गएको छ। भारतबाट फर्किएकाहरूमा धमाधम संक्रमण देखिए पनि यसको नियन्त्रणतर्फ सरकारको ध्यान जान सकेको छैन। स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेत भने केवल उद्घाटन र अनौपचारिक कार्यक्रममा मात्रै सीमित देखिएका छन्।
नेपालमा कोरोना महामारी भित्रुनु पूर्व हामीले कल्पना समेत गरेका थिएनौं कि महामारीले हाम्रो जीवनशैली नै परिवर्तन गरिदिन्छ भनेर। सो समयमा नागरिकहरूले मात्रै होइन, उच्च ओहदामा भएकाहरूले नै कोभिड महामारीलाई ख्यालठट्टामा उडाए। न कुनै पूर्वाधार न जनशक्ति व्यवस्थापन। यसअघि फैलिएको कोभिड महामारीमा सामान्य उपचारको समेत अभावमा कैयौं नागरिकले मृत्युवरण गर्न बाध्य भए। अहिले कोरोना फेरि पनि बढ्न सक्ने भन्दै विज्ञहरूले सचेत गराउँदा पनि यसको नियन्त्रणमा सरकार र नागरिक दुवै पक्ष सचेत देखिएका छैनन्। स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतको त झन के कुरा गर्ने, उनी त रसरङ, उद्घाटन र औपचारिक कार्यक्रममा खादा माला लगाउन र भाषणमै व्यस्त छन्। उनको ध्यान नीति निर्माण र स्वास्थ्य क्षेत्रको व्यवस्थापनमा फिटिक्कै देखिएको छैन। फलत जनताले अपेक्षा गरे अनुसार स्वास्थ्य क्षेत्रमा कुनै सुधारको संकेत देखा परेको छैन।
त्यो बेलाको हाहाकार सम्झेर यसलाई म्यानेज गरेको भए म्यानेज गर्न सकिन्थ्यो होला। यसमा सरकारको निष्क्रियता देखिन्छ, व्यवस्थापनको कमजोरी देखिन्छ र समय छँदै सचेत नबनेको देखिन्छ।
देशमा अहिले पुनः कोरोना फैलिएको छ। विज्ञहरूले नै धेरै नागरिकमा पुनः कोरोना संक्रमण फैलन सक्ने भन्दै तयारीमा रहन सरकारलाई आग्रह गरिरहेका छन्। तर सरकारी निकायहरूलाई यसको कुनै पनि चिन्ता अनि चासो छैन। जब महामारी फैलिन्छ तब मात्रै हात फैलाउने, यो भएन त्यो भएन भन्दै अभाव देखाएर नागरिकलाई दुःख दिने सरकार नै उद्धत देखिन्छ।
यो घातकै हुँदैन भनेको होइन, निमोनिया गराउँदैन भनेको होइन, गराउन सक्छ, तर डेल्टा जतिको धेरैलाई चाहिँ गराउँदैन भनेको हो। त्यसै कारणले चाहिँ यदि तपाईँलाई इन्फेक्सनको सिम्टम्सहरू रुवाखोकी, टाउको दुख्ने, ज्वरो आउने, जिउ दुख्ने त्यस्तो भएको छ अथवा सास फेर्न गाह्रो भएको छ, यस्तो सिम्टम्सहरू देखेको छ भने तपाईँले सकभर चेक गर्नु पर्यो। चेक गरेर आफूलाई पोजिटिभ देखिएको छ भने आफूलाई आइसोलेट गरेर स्वास्थ्य कर्मीहरूलाई खबर गर्नु पर्यो ताकि अरूलाई नसरोस्, आफूलाई पनि ट्रिटमेन्ट होस्। र अर्को कुरा चाहिँ भिडभाडमा जाँदाखेरि चाहिँ मास्क लगाउने, हात सफा राख्ने यो कामहरू चाहिँ अहिले सुरु गर्नु पर्यो, किनभने अब नेपालमा यो आइसक्यो।
पछिल्लो समय भारतका विभिन्न क्षेत्रबाट घर फर्किने र नेपालमै रहेकाहरूलाई पनि संक्रमण देखिन थालेको हो। बढ्दो संक्रमणलाई मध्यनजर गरेर सरकारले भारतबाट नेपाल प्रवेशमा निगरानी थालेको छ, तर यति मात्रै प्रभावकारी छैन। अरू त अरू नेपाल सरकारसँग यति बेला कोरोना परीक्षण गर्ने किट समेत पर्याप्त छैन। यस्तो अवस्थामा देश कोरोना संक्रमण विरुद्ध कसरी लड्न सक्छ, यसबारेमा स्वास्थ्य मन्त्री बस्नेत बेखबर देखिन्छन्।
मन्दीका कारण थिलो थिलो परेको अर्थतन्त्रकै कारण व्यवसायीहरू धराशायी बन्दै गएका छन्। बैंकको चर्को ब्याजदरदेखि राज्यको बेवास्तासम्मको शिकार बनेका उनीहरू स्थानीय सरकारबाट समेत पीडित छन्। हालै काठमाडौँ महानगरपालिकाले गरेको ज्यादती विरुद्ध त व्यवसायीहरूले संघर्षका कार्यक्रम नै घोषणा गरेका छन्।
गरी खान पाऊ भनेर पनि आन्दोलन गर्नुपर्ने, धरनामा बस्नुपर्ने र राज्यका निकायबाट नै पीडित बन्नुपर्ने, त्यो पनि मुलुककै राजधानी काठमाडौँमा हो। काठमाडौँ महानगर विरुद्ध यति बेला व्यवसायीहरू संघर्षमा जुटेका छन्। महानगरका मेयर बालेन्द्र शाह निर्वाचित भएर आएपछि कुनै विकल्प नै नदिई धमाधम फुटपाथ व्यवसायीलाई सडकबाट लखेटे। आफ्नो गरी खाने भाँडो नै महानगरले खोसिदिएपछि व्यवसायीहरूले निरन्तर विरोध गरिरहे। पछिल्लो समय त झन काठमाडौँ महानगर नगर प्रहरीको बलमा गुण्डागर्दी शैलीमा उत्रिरहेको छ। सडक व्यवसायीले गरेको आन्दोलनलाई दमन गर्ने क्रममा महानगर प्रहरीले व्यवसायीमाथि लाठीचार्ज गर्यो। व्यापार गर्न नपाएर बिचल्लीमा परेका व्यवसायी हुँदा खाँदाको स्वास्थ्य ज्यान समेत बिरामी बनाउन विवश भए।
हाम्रो यी फुटपाथका साथीहरूले चाहिँ आन्दोलन गरिरहेका थिए। म यता अफिस कान्तिपुर मलपट्टि थिएँ। के को ऊ हुन लाग्यो भनेर म हेर्न भनेर जान लागेँ। अब मलाई चिने त्यो महानगरका यी कर्ण थापा जुन कुमार थापा जस्ता चाहिँ यी चिन्जानले चाहिँ यो पनि फुटपाथको व्यापारी हो भने त्यहाँ लाठी उजाएर चाहिँ मेरो टाउकामा 81 बज्रियो।
केही समय अघि फुटपाथ व्यवसायीको समर्थनमा अभियन्ता यीले आन्दोलन गरेपछि महानगरले उनी र फुटपाथ व्यवसायीसँग 2080 साल असोज 10 गते सम्झौता गरी महानगर प्रहरीले जफत गरेको सामान सम्बन्धित व्यवसायीलाई फिर्ता गर्ने सहमति गरेको थियो। तर सम्झौता विपरीत महानगरले पुनः व्यवसायीको सामान धरपकड गरी लाखौं मूल्य बराबरको सामान जफत गर्यो। महानगरको गुण्डागर्दी यतिमै रोकिएन। जफत गरेको सामान लिन व्यवसायी जाँदा समेत व्यापारीमाथि अपमान नै भइरह्यो।
अहिलेसम्म असोज 10 भन्दा अगाडि पक्रिएका सामानहरू हामी निशर्त रूपमा चाहिँ हामी दिन्छौँ भन्ने यहाँ सहमति चाहिँ भयो। तर हामीले व्यवसायी साथीहरूलाई तपाईँहरूका सामान लिन जानुस् भनेर हामीले पठाउँदाखेरि त्यो स्थानमा सामान भन्ने एउटा पनि पाइएको छैन।
देशमा व्यापारीहरूमाथि के कसरी ज्यादती भइरहेको छ भन्ने कुरालाई केही दिन अघि महानगरले कुनै विकल्प नै नदिई न्युरोड क्षेत्रमा पार्किङ निषेध गर्नुलाई पनि लिन सकिन्छ। व्यवसायमा मन्दी छाएर सटर भाडा तिर्न नसकेको अवस्थामा महानगरले पार्किङ समेत गर्न नदिएपछि व्यवसायीहरू सटर बन्द गरेर सडकमा उत्रिएका थिए। संरक्षक मानिएको राज्य तहबाट चर्को ज्यादती भइरहेको व्यवसायीहरूको आरोप छ।
यो समुदायको संरक्षण गर्नुपर्छ, यसको लागि पनि हामीले व्यवस्थापन गर्नुपर्छ भन्ने खालको नीति न राज्यको कुनै अङ्गले गर्यो न कुनै खालको निकायले गर्यो। त्यसर्थ यो सङ्घर्ष जहिले पनि चलिरहेको हो, अहिले पनि चलिरहेको छ। सबै ठाउँमा धरपकड गर्ने तथा नाम व्यवहार गर्ने, उहाँको नगर प्रहरीहरूले चाहिँ गुन्डागर्दी शैलीमा आएर चाहिँ हातपात गर्ने, हाम्रो महिला दिदीबहिनीहरूलाई चाहिँ अमानवीय व्यवहार गर्ने, कहीँ कतै पनि ती महिला दिदीहरूको पनि श्रमको सम्मान गर्नुपर्छ, ती महिला दिदीबहिनीको सम्मान गर्नुपर्छ भन्ने खालको कहीँ कतै देखिएन।
कहिले बैंकको चर्को ब्याजदर त कहिले सरकारी हस्तक्षेप। व्यापारीहरू दिनदिनै पलायन हुने अवस्थामा पुगेका छन्। स्वदेशमै केही गरेर परिवारको भोको पेट भर्छु भनेर लागि परेका व्यवसायीहरू समेत विदेशिनु पर्ने अवस्था आएको छ। हामीलाई सडक नै चाहिँदैन, कर तिर्न तयार छौँ, तर ठाउँ छुट्याइदिनुस् भनेर व्यापारीले महानगरलाई पटक पटक ताकेता गर्दा पनि महानगरले भने कान बन्द गरेर बसेको छ। यो प्रवृत्ति विरुद्ध व्यवसायीहरू निर्णायक सङ्घर्षको तयारीमा जुटेका छन्।
बाँकेको नेपालगञ्ज उपमहानगरपालिकामा रहेको नेपालगञ्ज मेडिकल कलेजले लामो समयदेखि सडक बाटो तथा फुटपाथ अतिक्रमण गर्दै आएको छ। नेपालगञ्ज उपमहानगरपालिकाको व्यवस्थाका कारण मेडिकल कलेजले सडकमै सवारी साधन पार्किङ गर्ने गरेको छ। मेडिकल कलेजले सडक बाटोमै सवारी साधन तथा अन्य सामग्री राख्दा दुर्घटनाको जोखिम समेत बढेको छ।
बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 12 मा रहेको नेपालगञ्ज मेडिकल कलेजले वर्षौंदेखि सडक तथा फुटपाथ अतिक्रमण गर्दै आएको छ। मेडिकल कलेजले सडक बाटोमै सवारी साधन तथा अन्य सामग्री राख्दा दुर्घटनाको जोखिम समेत बढेको छ। ट्राफिक प्रहरी तथा उपमहानगरले पटक पटक सडक खाली गर्न तथा पार्किङ व्यवस्थित गर्न आग्रह गर्दा पनि मेडिकल कलेजले अटेरी गर्दै आएको छ। गेटको पूर्वतिर मुख्य सडक बाटोमा नै मेडिकल कलेजले बस तथा एम्बुलेन्सहरू पार्किङ गर्ने गरेको छ, तर पनि नेपालगञ्ज उपमहानगरपालिका भने बेखबर जस्तै छ। सडक छेउमा यत्रतत्र भएको पार्किङका कारण सर्वसाधारणलाई हिन्डुलमा समस्या तथा दुर्घटनाको जोखिम समेत भएको छ। पार्किङ निषेध भनेर लेखिएको सडक बाटोमा स्वयं मेडिकल कलेजकै गाडी पार्किङ गरिएको छ।
मान्छे हिँड्ने बाटो नै छैन। अब यहाँसम्म भित्र हस्पिटलमा बिरामीका कुरुवाहरू, बिरामी भेट्न आउनेहरूले यसरी बाइक राखिएको छ, एम्बुलेन्स यहाँ राखिएको छ, मान्छे हिँड्ने ठाउँ छैन, मान्छे बिचबाट हिँड्नुपर्छ, गाडी घोडाले हान्न सक्छ। अब यत्रो मेडिकल कलेज नेपालको मुटुमा छ, यसको एउटा पार्किङ पनि छैन। भित्र आएका बिरामीका कुरुवाहरूका बाहिरबाट बाइक हरायो भने को जवाबदेही हुने हो?
एउटा चाहिँ स्थल बनाइदिनु पर्यो जहाँ एम्बुलेन्सहरू एकदम राख्ने चाहिँ सब, जहाँ बाहिरको एम्बुलेन्स पनि यहीँ हुन्छ, यहाँको एम्बुलेन्स पनि यहीँ हुन्छ। यसको व्यवस्थित ठाउँ बनाउनु पर्यो। सबभन्दा पहिला त सरकारवालाले चाहिँ यसको चाहिँ ध्यान दिनु पर्यो।
मेडिकल कलेजका सवारी साधन मात्रै होइन, बाहिरबाट आउने एम्बुलेन्सले पनि सडकमै पार्किङ गरेका छन्। मेडिकल कलेजले आफ्नै व्यवस्थित पार्किङ नभएको र उपमहानगरपालिकाले नै पार्किङ गर्ने अनुमति दिएको एम्बुलेन्स चालकहरूको भनाइ छ।
पहिलो त जनचेतनाको कमी हो। अब रिक्साहरू हेर्नुहोस् न यहाँ यसरी, अब सबैले जनचेतनाकै कमी, न जेब्रा क्रसिङ छ, न गाडी कहाँ राख्ने उचित पार्किङ, एम्बुलेन्सलाई पार्किङ कहाँ गर्ने, बाइक पार्किङ गर्ने कहाँ हो, जानकारी बिना नै जहाँ जसलाई मन लाग्यो मजाले राख्यो गाडी अनि हिँड्दैन अवस्था छैन यहाँ। मेन अहिले ट्राफिक व्यवस्थापनको पनि अलिकति कमजोरी देखिएको हुनाले अलिकति समस्या आएको अहिले।
उता नेपालगञ्ज उपमहानगरपालिकाले पटक पटक पार्किङको व्यवस्था गर्न जानकारी गराउँदा पनि मेडिकल कलेजले व्यवस्था मिलाउन नसकेको जनाएको छ। मेडिकल कलेजले स्टाफहरू चढाउन र ओह्राल्न मात्रै पाउने तर बस दिनभर नै पार्किङ गर्न नपाउने उपमहानगरले जनाएको छ।
अब सडक बजारमा चाहिँ सडक छेउमा चाहिँ मोटरसाइकल उभ्याउने एम्बुलेन्सको लागि हामी दुईटा मात्रै भनेका छौँ, बढी छ भने त्यसले हटाउन लगाउँछौँ र चाहिँ कसैले रोक्नु मिलेन। तर चाहिँ मेडिकल कलेजको बस झार्न र चाहिँ बसाउन त मिलिहाल्यो, बाटोमा साइड लगाएर बस झार्न र ओर्लाउन मिलिहाल्यो, त्यो बाटोमा राख्न पाइएन।
नेपालगञ्ज मेडिकल कलेजको मनोमानी पार्किङ र सडक अतिक्रमणका कारण सर्वसाधारण हिन्डुलमा समेत समस्या पर्ने गरेको छ। साथै त्यस क्षेत्रमा व्यापार व्यवसाय गर्दै आएका व्यवसायीहरूले पनि अव्यवस्थित पार्किङका कारण मारमा परेको गुनासो गरेका छन्। प्राइम टेलिभिजनका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट।
इलाममा पछिल्लो समय घुम्न जाने पर्यटकको संख्यामा वृद्धि भएसँगै पर्यटन क्षेत्र लयमा फर्किन थालेको छ। दिनहुँ घुम्न जाने स्वदेशी तथा विदेशी पर्यटकका कारण कोरोना महामारीका कारण 3 वर्ष थलिएको इलामको पर्यटन लयमा फर्कन थालेको हो।
पछिल्लो समय इलाममा भित्रिने पर्यटकहरूको संख्यामा वृद्धि भएको छ। जिल्लाका दर्जनौं पर्यटक स्थल घुम्न जिल्ला बाहिरबाट आउने आन्तरिक र बाह्य पर्यटकको संख्या बढ्न थालेको हो। झापाबाट मेची राजमार्गको इलाम प्रवेशद्वारमा रहेको पर्यटन सूचना केन्द्र जोरकर रोङको तथ्याङ्क अनुसार पछिल्लो समय इलाम घुम्न आउने पर्यटकको संख्या वृद्धि भएको तथ्याङ्कले देखाएको छ।
चालु आर्थिक वर्ष 2080-81 को 6 महिनामा 85,326 जना पर्यटक इलाम भित्रिएका छन्। गत साउन 1 देखि पुस मसान्तसम्म 74,777 आन्तरिक र 10,549 जना विदेशी पर्यटक इलाम भित्रिएको पर्यटन सूचना केन्द्रले जनाएको छ। गत साउनमा 1289, भदौमा 918, असोजमा 2145, कार्तिकमा 18,303, मङ्सिरमा 26,548 र पुसमा 36,122 जना पर्यटक इलाम घुम्न आएको सूचना केन्द्रको तथ्याङ्कमा छ। पर्यटन सूचना केन्द्रका अनुसार जोर कलश हुँदै गत आर्थिक वर्ष 2079-80मा 1,33,445 जना पर्यटक भित्रिएका थिए। त्यसअघि आर्थिक वर्ष 2078-79मा 1,29,581 जना पर्यटक इलाम घुम्न पुगेका थिए। कोरोना संक्रमणका बेला आर्थिक वर्ष 2077-78मा 29,811 मात्र इलाम घुम्न आएको पर्यटन सूचना केन्द्रको तथ्याङ्क छ। उल्लेखित तथ्याङ्क जोरकलश प्रवेशद्वारबाट जिल्ला भित्रिएका पर्यटकको मात्र हो। जिल्लाका अन्य क्षेत्र माई नगरपालिकाको सुखानी, माङसेबुङ गाउँपालिकाको बाँझो, सूर्योदय नगरपालिकाको पशुपति नगरबाट पर्यटक भित्रिने गरेका छन्। सूचना केन्द्रका अनुसार कोरोना कालपछिको पछिल्लो 3 वर्ष जिल्ला भित्रिने पर्यटकको सङ्ख्या दिनानुदिन बढिरहेको छ। इलामका पर्यटकीय क्षेत्र कन्याम, श्रीअन्तु, पशुपति नगर, फिक्कल, सन्दकपुर, माईपोखरी, ढाकपोखरी, पानीटार, कुइभिर, गजुरमुखी, माङमालुङ जस्ता क्षेत्रमा वर्षेनी आन्तरिक र बाह्य पर्यटकहरू घुम्न जाने गरेका छन्। पर्यटकको सङ्ख्या वृद्धि भएसँगै त्यस क्षेत्रमा सञ्चालन भएका व्यापार व्यवसायको आम्दानी समेत वृद्धि भएको छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। चिनिया उपमन्त्री सुन नेतृत्वको टोलीद्वारा प्रधानमन्त्री दाहालसँग भेटवार्ता। आजै एमाले अध्यक्ष ओली र माधव नेपालसँग पनि छुट्टा छुट्टै छलफल।
सरकारका मन्त्रीहरू पुस्तक विमोचन, उद्घाटन र शिलान्यासमा व्यस्त। दिनहुँ औपचारिक कार्यक्रममा समय बिताउन थालेको भन्दै सर्वत्र आलोचना।
नेपाली कंग्रेसका महामन्त्री गगन थापाको झापाबाट संवाद यात्रा सुरु। पूर्वको झापादेखि पश्चिमको कञ्चनपुरसम्म यात्रा गर्ने लक्ष्य।
नेपालगञ्ज मेडिकल कलेजले गरेको सडक बाटो तथा फुटपाथ अतिक्रमणका कारण दुर्घटनाको जोखिम, तत्काल अतिक्रमण हटाउन स्थानीयवासीको माग।
र इलाम भ्रमण गर्ने पर्यटकको संख्यामा उल्लेख्य वृद्धि। कोरोना लगायत विभिन्न कारणले 3 वर्ष थलिएको इलामको पर्यटन लयमा फर्किँदै।
प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।